भोलिका कुरा आजै थाहा पाउन, बिग्रेका ग्रहदशा सबै मिलाउन ज्योतिष दर्शन गुरु वशिष्ठ कुमारका साथमा।
ग्रह गोचरको सकारात्मक प्रभाव, माता-पिताको स्नेह, गुरुको आशीर्वाद र भगवानको कृपाले नै हामीलाई सत्मार्गतर्फ लाग्न प्रेरणा प्राप्त हुन्छ। नमस्कार। ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारको यो उद्गारसँगै तपाईलाई स्वागत छ प्रस्तुति ज्योतिष दर्शनमा। म प्रेम शर्मा। र ज्योतिष दर्शन एउटा वैज्ञानिक प्रस्तुति हो, किनभने ज्योतिष शास्त्र एउटा विज्ञान हो। तपाईलाई सुन्दा नमिठो तितो लाग्न सक्छ ज्योतिष शास्त्र, तर ज्योतिष शास्त्रले तपाईको वास्तविक जीवनलाई उजागर गर्दछ। कुनै पनि साहित्य होइन ज्योतिष शास्त्र तपाईलाई सुन्नमा मिठास लाग्ने, तपाईको वास्तविक जीवनलाई उजागर गर्छ ज्योतिष शास्त्रले। तपाईको सुसुप्त अवस्थामा रहेको आत्मालाई जगाउँछ ज्योतिष शास्त्रले। जब जाग्छ नि मानिस, तब बल्ल उसलाई आफ्नो बोध हुन्छ, आफ्नो परिवारको बोध हुन्छ, समाजको बोध हुन्छ अनि राष्ट्रको बोध हुन्छ र राष्ट्रियता तब मात्र जाग्छ। त्यसैले पनि प्रस्तुति ज्योतिष दर्शनलाई हामीले ल्याएका छौँ र साथ दिएको छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले। तपाईँ सायद अप्ठ्यारोमा हुनुहुन्छ, असहज परिस्थितिमा हुनुहुन्छ, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति तपाईँको जीवनमा आइरहेको छ, पारिवारिक बेमेल, अंशबन्डाका कुरा अथवा यस्तै पति पत्नी बीचको सम्बन्धमा तनाव, यस्तै केही तनाव, अप्ठ्यारो, बेरोजगारी, यस्तै केही आर्थिक सङ्कट, यस्तै केही अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो समस्याबाट समाधानका लागि ज्योतिषशास्त्रीय अनि वास्तुशास्त्रीय समाधानका लागि तपाईले सम्झनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ, जहाँको सम्पर्क नम्बर 9849 2385 86, हजुर 9849 2385 86 रहेको छ। तपाईँ यस्तै अप्ठ्यारो साह्रो गाह्रोमा हुनुहुन्छ, तपाईँ अवश्य पनि सम्झन सक्नुहुन्छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले, जुन यो प्रस्तुतिको प्रायोजक पनि रहेको छ। र प्रस्तुतिमा अब भने हामी के गर्छौँ त, यो प्रायोजकको जानकारी पछि भने आजको प्रस्तुतिमा मैले ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारसँग कुराकानीलाई जोडेको छु। त्यो कुराकानी तपाईँलाई प्रस्तुत गर्छु र आजको प्रस्तुतिमा गुरु सुरुवातमा तपाईँका लागि के सन्देश दिनुहुन्छ त, आउनुहोस् हेरौँ।
आदरणीय दर्शकवृन्द, हिजोको कर्मले आजको भाग्य बनाउने हो, आजको भाग्यले भोलिको कर्मलाई निर्धारण गर्ने हो, अथवा हिजोको कर्मले आजको भाग्यलाई निर्धारण गर्ने हो, आजको भाग्यले भोलिलाई निर्धारण गर्ने हो। यो ज्योतिषशास्त्रमा कतिपय ग्रहहरू यस्तो हुन्छन् कि हिजोको कर्मको बढी प्रतिनिधित्व गर्ने खालका हुन्छन्। कतिपय ग्रहहरू यस्तो हुन्छन् कि भोलिको चाहिँ तपाईँको अथवा भविष्यको कर्मलाई अथवा भविष्यको समयलाई प्रतिनिधित्व गर्ने खालका ग्रहहरू हुन्छन्। र कतिपय ग्रहलाई जस्तै शनि, राहु र केतुलाई हामीले पाप ग्रह पनि भनेर चिन्दछौँ। मुख्य गरेर शनिले हिजोको कर्मलाई भन्दा, वर्तमान समयलाई भन्दा पछिको समयलाई अथवा जीवनको उत्तरार्धमा फल दिने बढी भूमिका शनि ग्रहले खेल्ने हुन्छ। यसैले गर्दाखेरि आज लगभग लगभग हामी यसैको सेरोफेरोमा रहेर अथवा हिजोको कर्म आजको भाग्य, आजको भाग्य आजको भाग्य, आजको कर्म भोलिको भाग्य, यही सेरोफेरोमा रहेर हामीले आजको प्रस्तुतिलाई अगाडि बढाउनेछौँ।
ज्योतिष दर्शनका साथमा हुनुहुन्छ प्रेम शर्मा तपाईँकै साथमा, र तपाईँ अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा हुनुहुन्छ, कुण्डलीमा माङ्गलिक योग परेको छ, कालसर्प दोष छ अथवा शनिको प्रभाव छ तपाईँको जीवनमा, अथवा गुरु चण्डाल दोषमा तपाईँ हुनुहुन्छ, यस्तै केही दोष छ र दोष मेटाउन चाहनुहुन्छ, ग्रह जप, ग्रह शान्ति र रत्न धारणको माध्यमबाट ग्रहको नकारात्मक प्रभावलाई तपाईँ हटाउन चाहनुहुन्छ भने तपाईँले सम्झनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849 2385 86, हजुर 9849 2385 86 जहाँको सम्पर्क नम्बर रहेको छ। र कुण्डलीको एउटा यस्तो योग काल सर्प योग, हामीलाई डर लाग्छ काल सर्प योग के हो त, हामी सशङ्कित पनि हुन्छौँ। वास्तवमा काल सर्प योगको असर कस्तो हुन्छ त मानव जीवनमा? जब कुण्डलीमा काल सर्प योग पर्छ अनि मानव जीवनलाई कस्तो असर पार्छ त? आउनुहोस् गुरुबाट यो कुरा जानौँ।
आदरणीय दर्शकवृन्द, सहकर्मी मित्रले भन्ने बित्तिकै तपाईँ हामी आजभोलि धेरै ठाउँ कालसर्प योग, कालसर्प दोष भन्ने बित्तिकै असाध्यै डराउने, तर्सिने पनि गर्छौँ। बाटा बाटामा हेऱ्यो भने यता पनि कालसर्प योग, उता पनि कालसर्प योग, जताततै कालसर्प योगै कालसर्प योग देखिन्छ। जन्मकुण्डलीमा अहिलेसम्म आफ्नो अनुभव र अरूबाट प्राप्त भएको अनुभव र अध्ययनकै आधारमा पनि जन्मकुण्डलीमा कर्मेश, भाग्येश, लग्नेश, पञ्चमेश र तपाईँको चाहिँ चतुर्थेश, जसलाई केन्द्र र त्रिकोण भनिन्छ हो, यो स्थानका मालिक तपाईँको असाध्यै मजबुत छन् भने कालसर्प कुनै पनि किसिमका कालसर्प योगहरू, किन भन्दा जन्मकुण्डलीमा 12वटा भाव हुन्छन्, 12 12 144वटा कालसर्प योग त यसै पनि बन्छन्, आंशिक पूर्ण गरेर हजारौँ किसिमका कालसर्प योगहरू बन्छन् जो कोहीको जन्मकुण्डलीमा पनि बन्छन्। तर केन्द्र र त्रिकोणका मालिक मजबुत छन् भने कालसर्प योगले कुनै पनि किसिमको नकारात्मक प्रभाव चाहिँ पर्दैन। तपाईँको वासस्थान ठिक छ, तपाईँको वासस्थान मजबुत छ, हाम्रो वासस्थान मजबुत छ भने घर वरिपरि तपाईँको साँप रिगेर केही हुनेवाला छैन। यसमध्ये पनि कालसर्प योगमा जस्तै हजारौँ प्रजातिका कालसर्प योगहरू सर्पहरू हुन्छन्, त्यस्तै हजारौँ किसिमका कालसर्प योगहरू हुन्छन्। हजारौँ प्रजातिका सर्पहरू भए जस्तै हजारौँ किसिमका कालसर्प योग हुन्छन्। कतिपय योगहरू असाध्यै बढी नोक्सान पुर्याउने खालका हुन्छन्, कतिपय योगहरू असाध्यै कम नोक्सान पुर्याउने खालका हुन्छन्। जस्तै सर्पहरू पनि सबै प्रजातिका सर्पहरूमा एकै किसिमको विष चाहिँ हुँदैन। कुनै प्रजातिका सर्पहरूले डस्दा बित्तिकै मर्न सक्ने सम्भावना हुन्छ भने कुनै किसिमका प्रजातिका सर्पहरूले पटक पटक डस्दाखेरि पनि तपाईँको चाहिँ मृत्यु हुँदैन। मुख्य कुरो त यो हेर्ने कि जन्मकुण्डलीमा केन्द्र र त्रिकोणका मालिकहरू तपाईँको कतिको मजबुत छन्, कतिको कमजोर छन्। केन्द्र र त्रिकोणका मालिकहरू कमजोर भइदियो भने कालसर्प योग परे पनि नपरे पनि जीवन चाहिँ सङ्घर्षमय हुन्छ। र केन्द्र र त्रिकोणका मालिक असाध्यै मजबुत छन् भने जुनसुकै किसिमका कालसर्प योग परे पनि जीवनमा सामान्य उतार चढाव त हुन्छ नै, तर कुनै पनि किसिमको जीवनमा चाहिँ त्यो किसिमको जुन किसिमको हामीले प्रचलनमा डराउने किसिमका तपाईँले हामीलाई चाहिँ जुन शब्द बाणीहरू हामीले चाहिँ सुन्छौँ त्यो किसिमको प्रभाव चाहिँ हुँदैन कुण्डलीमा ग्रहहरू मजबुत छन् भने। यसको अतिरिक्त अलिकति बढी प्रभाव कस्तो हुन्छ भने जस्तै जन्मकुण्डलीमा कालसर्प योग चाहिँ पर्यो। कालसर्प योग भनेको एकतिर राहु एकतिर राहु भए केतु भएर जन्मकुण्डलीमा एकातर्फ राहु अर्कोतर्फ केतु भएर अन्य सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनिलाई पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य नैऋत्य ईशान यी 8 दिशामध्ये कुनै पनि दिशामा थुनेर राखे भने हो त्यो अवस्थामा चाहिँ तपाईँको कालसर्प योग भनिन्छ। तर त्यो कालसर्प योगले मैले पहिला पनि भने फेरि एकपटक केन्द्र र त्रिकोणका मालिक मजबुत छन् भने कालसर्प योग परे पनि केही हुन्न, नपरे पनि केही हुन्न। केन्द्र र त्रिकोणका मालिकहरू अति कमजोर छन् भने हो त्यो अवस्थामा चाहिँ तपाईँको कालसर्प योग पर्दाखेरि अलिकति बढी पीडादायक हुन्छ। किन भन्दा कमजोर मान्छेलाई शरीर रोगी छ, शरीर असाध्यै कमजोर छ भने 2 दिन 3 दिन खाना भएन भने सामान्यतया लगभग लगभग बिस्तारामा परिन्छ, थला परिन्छ। शरीर स्वस्थ छ, शरीर मजबुत छ भने एक दिन खाना नखाइकन पनि हामीले शारीरिक कर्म पनि गर्न सकिन्छ, मानसिक कर्म पनि गर्न सकिन्छ। र अर्को पाटो, शिरमा राहु बस्दाखेरि मानसिक समस्या सामान्यतया जसलाई पनि हुन्छ, शिरमा केतु बस्दाखेरि मानसिक समस्या जसलाई पनि हुन्छ। द्वितीय स्थानमा राहु बस्दा अथवा द्वितीय स्थानमा केतु बस्दाखेरि सञ्चित पैसोहरू सामान्यतया अलिक बढी नोक्सान चाहिँ स्वाभाविक रूपमा भइदिन्छ। र तृतीय स्थानमा तपाईँको राहु बसेको छ भने त्यति साह्रो नोक्सान चाहिँ गर्दैन, पराक्रमै दिन्छ तृतीय स्थानको राहुले। चतुर्थ स्थानको राहुले अन्य ग्रहहरूसँग सँगै बसेको छ भने सुख सुविस्तामा अलिकति बाधा अड्चन पार्छ। पञ्चम स्थानमा राहु बसेको छ भने सामान्यतया विवाह पछाडि एउटा सन्तान गर्भस्राव गराउने र विद्यामा अलिकति पढाइमा अवरोध गर्ने र एक दुई पटक अवरोध भइसकेपछि अगाडि बढ्न सक्ने त्यो खुबी दिन्छ। र सप्तम स्थानमा राहु र केतु बसेको छ भने कालसर्प योग परे पनि नपरे पनि सप्तम स्थानमा राहु बसेको छ, सप्तम स्थानमा केतु बसेको छ भने हो त्यो अवस्थामा भने विवाह बन्धनमा बाँधिँदाखेरि असाध्यै ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा हो त्यो अवस्थामा पति पत्नीले एक आपसमा अलिक बढी कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, एकले अर्कालाई शङ्काको दृष्टिकोणले हेर्ने, एकले अर्कालाई अलिकति शङ्काको दृष्टिकोणले हेरिसकेपछि त त्यसै पनि दाम्पत्य जीवनमा अलिकति प्रतिकूल भइदिन्छ। अष्टम स्थानको राहु, त्यस्तै गरेर नवम स्थानको राहु, दशम स्थानको राहुले पनि सामान्यतया अलिकति नकारात्मक प्रभावै दिन्छ, तर एकादश स्थानको राहुले कुनै पनि किसिमको नकारात्मक प्रभाव चाहिँ दिँदैन। मुख्य गरेर अर्को के हुन्छ भने यदि जन्मकुण्डलीमा केन्द्र र त्रिकोणका मालिकहरू अति कमजोर छन् र केन्द्र र त्रिकोणका मालिकहरू एकदमै कमजोर भइकन तपाईको ग्रहण दोष परेको छ अथवा सूर्यसित सँगै राहु बसेको छ, ग्रहण दोष परेको छ अथवा सूर्य चन्द्रमासँग सँगै राहु बसेको छ, अङ्गारक योग परेको छ अथवा मङ्गलसँग सँगै राहु बसेको छ, जडत्व योग परेको छ अथवा बुधसँग राहु सँगै बसेको छ, गुरुचण्डाल योग परेको छ अथवा तपाईको चाहिँ बृहस्पतिसँग सँगै राहु बसेको छ, अभोक्तक योग परेको छ अथवा तपाईको चाहिँ यो शुक्रसँग सँगै तपाईको चाहिँ राहु बसेको छ, नन्दी योग परेको छ अथवा शनिसँग सबै सँगै तपाईको चाहिँ राहु बसेको छ। हो यो अवस्थामा केन्द्र त्रिकोणका मालिक पनि कमजोर भइदिने, कालसर्प योग पनि परिदिने, कुण्डलीमा तपाईको चाहिँ ग्रहण योग, त्यस्तै गरेर अङ्गारक योग, जडत्व योग, काल त्यस्तै गरेर गुरुचण्डाल योग, त्यस्तै गरेर तपाईको चाहिँ नन्दी योग, त्यस्तै गरेर अभोक्तक योग, हो यो किसिमका योगहरू परिदिए भने अलिकति जीवन चाहिँ अलिक बढी गाह्रो साह्रो हुन्छ। हो त्यो अवस्थामा यो कालसर्प दोष सोष कटाउने उर्ने भन्दा पनि तपाईले के गर्ने भने भाग्यस्थानको मालिकलाई असाध्यै बलियो बनाउने। शरीर मोटो होस्, पातलो होस्, कालो होस्, गोरो होस्, राम्रो होस्, नराम्रो होस्, यो कुरो चाहिँ होइन, शरीरमा ऊर्जा चाहिँ तपाईको चाहिँ हुनपर्छ र मन असाध्यै तपाईको धैर्य र एकाग्र यो क्षमता चाहिँ तपाईको मनमा हुनपर्छ। र यसको अतिरिक्त फेरि कर्म गर्ने खुबी र क्षमता निरन्तर रूपमा हुनपर्छ, किन भन्दा अभ्यासको निरन्तरताले मात्रै सफलता प्राप्त गर्न सकिन्छ। निरन्तर रूपमा कर्म गर्न सक्नको लागि कर्मस्थान अथवा दशम स्थानको मालिकलाई 100% तपाईको मजबुत बनाउनुपर्छ। यदि कर्म र भाग्यस्थानको मालिकलाई मजबुत बनाइयो भने कर्म गरे अनुसारको तपाईको चाहिँ प्रतिफल प्राप्त गर्न सकिन्छ। जब लग्नले साथ दिन्छ शरीर मजबुत भइदिन्छ, तपाईको चाहिँ कर्मले साथ दिन्छ निरन्तर रूपमा कर्म गर्न सकिन्छ, भाग्यले साथ दिन्छ कर्म गरे अनुसारको प्रतिफल आउँछ, तपाईको पञ्चम स्थानको मालिकले साथ दिन्छ तपाईको इष्टदेव प्रसन्न भइदिनुहुन्छ, सन्तान ज्ञानी गुणी हुन्छन्, चतुर्थ स्थानको मालिकले साथ दिन्छ दाम्पत्य जीवन अनुकूल हुन्छ। अनि यति कुरा मिलिसकेपछि कालसर्प योग परे पो के नपरे पो के, मुख्य गरेर यिनी कुराहरूलाई तपाईको मजबुत बनाउने काम तपाईले गर्नुभयो भने तपाईको चाहिँ अटोमेटिक यो कालसर्प योग परोस् नपरोस्, किन भन्दा सर्प लाग्ने ठाउँमै बसे पनि आफू सुरक्षित तरिकाले रहन सकिन्छ भने सर्पसित तपाईको चाहिँ डराउनु चाहिँ पर्दैन। यसैले गर्दाखेरि कतिपय अवस्थामा के देखिन्छ भने अब परिवारमा कसैको कालसर्प योग कालसर्प दोष पर्यो भने आफूले कर्मै गर्न छोडिदिने बिल्कुलै, यसको कालसर्प योग परेको रहेछ, यसैको कारणले गर्दाखेरि यो परिवारमा तपाईको उन्नति प्रगति भइरहेको छैन, यो किसिमको एउटा भ्रमले चाहिँ हामीलाई असाध्यै जीवन चाहिँ दर्दनाक गरिदिन्छ। यसैले गर्दाखेरि मैले भनिहालेँ, जन्मकुण्डलीमा ग्रहहरू तपाईको उच्च छन्, मजबुत छन्, केन्द्र त्रिकोणका मालिकहरू बलवान छन् भने कालसर्प योगले कुनै पनि किसिमको नकारात्मक प्रभाव चाहिँ पार्दैन, केही गर्न पनि सक्दैन। किन भन्दा घर मजबुत छ भने जतिसुकै ठुलो हुरी बतास तपाईको चाहिँ भैँचालो आए पनि त्यसले चाहिँ तपाईको चाहिँ केही हिलाउन डगमगाउन चाहिँ सक्दैन। अब घरै कमजोर छ भने त सामान्य हुरी बतासले पनि तपाईको जस्ता पनि उडाइदिन्छ, खरको छानो छ भने छानै फालिदिन्छ। त्यसैले गर्दाखेरि मुख्य गरेर हुरी बतास आउँछ, यसमा कुनै दुविधा होइन। जीवनमा चाहिँ समयको परिवर्तनसहित तमाम उतार चढावहरू आउँछन्, तर आफूलाई सुरक्षित तरिकाले राख्नको लागि जन्मकुण्डलीका यी ग्रहहरूलाई तपाईले चाहिँ मजबुत बनाउनु भयो भने जीवन चाहिँ असाध्यै अनुकूल हुन्छ। त्यसैले गर्दाखेरि आज यहाँबाट मैले यहाँहरूलाई यो कालसर्प योग भनेर असाध्यै धेरै तपाईको चर्चाहरू चल्ने, साह्रै डराउने, तर्सिने र कति अर्को कुरो फेरि अर्को कुरो कस्तो हुन्छ भने राहु र केतुले ग्रहहरूलाई मैले भने पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, वायव्य, नैऋत्य र ईशान, यी 8 दिशामध्ये कुनै पनि दिशामा थुनेर राखेको अवस्थामा तपाईको एउटा ग्रह मात्रै राहु र केतुदेखि बाहिरिएको छ भने त्यो अवस्थामा तपाईको कालसर्प योग हुँदैन। यो कालसर्प योग भन्ने कुरो आंशिक सांशिक भन्ने कुरो केही पनि हुँदैन, भए पुरै हुन्छ, नभए हुँदै हुँदैन। र अर्को कुरो के हुन्छ भने जन्मकुण्डलीमा तपाईको अलिकति राम्रो राम्रो या राजयोग परेको छ, केन्द्र त्रिकोणका मालिकहरू गएर शुभ स्थानमा बसिदिएका छन्, जन्मकुण्डलीमा गजकेशरी योग परेको छ, जन्मकुण्डलीमा पञ्चमहापुरुष योगहरू परेका छन्, हो यो अवस्थामा तपाईको कालसर्प योग भए तापनि त्यो किसिमको योगले कुनै पनि किसिमको नकारात्मक प्रभाव चाहिँ पार्दैन। मैले भनिहालेँ कतिपय सर्पहरू यस्ता हुन्छन् कि जुनमा चाहिँ विषको नाम निशानै हुँदैन, मुसाले टोकेबरु 2-4 दिन पाक्छ, बिग्रिन्छ, घाउ उठ्छ, तर सर्पहरू विष नै नभएका पनि कतिपय यस्ता प्रजातिका सर्पहरू हुन्छन्। त्यसैले गर्दाखेरि हजारौँ किसिमका यो कालसर्प योगहरूमा कतिपय योगहरू असाध्यै तपाईँको मैले भनिहालेँ नराम्रो प्रतिफल दिने खालका, अलिकति बढी उतार चढाव गराउने खालका हुन्छन्। त्यो उतार चढाव फेरि त्यो अवस्थामा मात्रै दिन्छन्। जन्मकुण्डलीमा ग्रहहरू अत्यन्तै अत्यन्तै कमजोर छन्, उच्च छैनन्, स्वगृह छैनन्, अथवा कुनै पनि किसिमका त्यो किसिमका तपाईँको राजयोग बनेका छैनन्, अथवा जन्मकुण्डलीमा पञ्चमहापुरुष गजकेशरी यस्ता किसिमका योगहरू बनेका छैनन् भने यो अवस्थामा चाहिँ अलिकति नकारात्मक प्रभाव पार्छ। मैले पहिला पनि भने शरीरै कमजोर छ भने त एकै छाक खाना नखाँदाखेरि मान्छे चाहिँ तपाईँको चाहिँ एकदमै हिँड्दाखेरि ढलमलाउने खालको भइदिन्छ, कमजोरी भइदिन्छ। तर शरीर मजबुत छ भने एक छाक भोजन नगर्दाखेरि, एक दिन तपाईँको उपवास बस्दाखेरि त्यो कुनै पनि किसिमको प्रभाव चाहिँ पर्दैन। यसैले गर्दाखेरि आज उपरान्त यहाँहरूले जन्मकुण्डलीमा सर्वप्रथम त ग्रहहरू ठिक छन् कि छैनन्, ग्रहहरू ठिक भए किन डराउने, ग्रहहरू कमजोर छन् भने तपाईँको केन्द्र र त्रिकोणका मालिकलाई मजबुत बनाउने, भाग्य बलियो बनाउने, कर्मलाई निरन्तर रूपमा अगाडि बढाउने, लग्नेशलाई बलियो बनाउने, स्वास्थ्यलाई मजबुत बनाउने, पञ्चम स्थानलाई मजबुत बनाउने, सन्तान सुख प्राप्त गर्ने, चतुर्थ स्थानलाई मजबुत बनाउने, पत्नी सुख प्राप्त गर्ने अथवा दाम्पत्य जीवनलाई अनुकूल बनाउने, यसरी अगाडि बढ्नुभयो भने यी कुनै पनि किसिमका योगहरूबाट तपाईँ हामी डराउन पनि पर्दैन, तर्सिन पनि पर्दैन।
ज्योतिष दर्शन हो प्रस्तुति, प्रेम शर्मा तपाईँको साथ हुन्छु र ज्योतिषीय अनि वास्तुशास्त्रीय कुराकानीलाई जोड्ने क्रममा छौँ, समग्र मानव जीवनका कुरालाई जोड्ने क्रममा छौँ र जब ज्योतिष शास्त्रका विषयमा बोध हुन्छ तब जाग्छ मानव। सुसुप्त अवस्थामा रहेको तपाईँको मस्तिष्क मन जाग्छ जब ज्योतिष शास्त्रले जगाउँछ। त्यसैले पनि जीवनमा बुझ्नुपर्ने कुराहरू धेरै रहेका छन्। कतिपय अवस्थामा ज्योतिष शास्त्रलाई नकारिएको अवस्था पनि छ। भनिन्छ ज्योतिष यदि भविष्य पत्ता लगाउँथ्यो भने आफ्नै भविष्य किन देख्दैन त ज्योतिषले? यदि त्यसो हो भने अर्थशास्त्रको विद कुनै व्यक्ति छ भने उसँग अर्थ प्रशस्तै हुन्छ भनेर कसरी भन्न सक्छौँ र? एउटा डाक्टर कहिले पनि बिरामी हुँदैन भनेर हामी भन्न सक्छौँ। डाक्टरले त उपचार गर्छ नि, आफू बिरामी हुँदैन भन्न सकिन्छ र? पक्कै पनि सकिँदैन नि। त्यसैले पनि कतिपय अवस्थामा हामी अबोध बनिरहेका छौँ, आफैले आफैलाई ढाँटिरहेका छौँ, गलत बहानाहरू खोज्छौँ अनि सत्यताबाट तर्किन्छौँ हामी। त्यसैले त अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिमा छौँ हामी। तपाईँ यस्तै अप्ठ्यारोमा हुनुहुन्छ, खटपट्टि छटपट्टि टेन्सनमा हुनुहुन्छ अथवा प्रेममा हुनुहुन्छ, तपाईँ विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने क्रममा हुनुहुन्छ अथवा यस्तै केही माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, जीवनको केही महत्त्वपूर्ण कार्य तपाईँ जीवनमा जोड्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले सम्झनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 98 49 23 85 86 जहाँको सम्पर्क नम्बर हो, तपाईँ सम्झन सक्नुहुन्छ। र प्रस्तुतिमा आजका लागि अन्त्यमा सन्देश तपाईँका लागि गुरुले के दिनुहुन्छ त, आउनुहोस् हेरौँ।
अवश्य आदरणीय दर्शकवृन्द, ज्योतिषशास्त्र भूत, वर्तमान र भविष्यको दर्पण हो, ऐना हो। जसरी एउटा ऐनाको माध्यमबाट हामीले अनुहारमा भएका फोहोर मैलाहरूलाई सफा पार्न सक्छौँ, अनुहारलाई सजाउन सक्छौँ, मिलाउन सक्छौँ, बनाउन सक्छौँ, त्यस्तै ज्योतिषशास्त्रको माध्यमबाट पनि हामीले जीवनमा आउने तमाम फोहोर मैलाहरूलाई हटाउन सक्छौँ, मेटाउन सक्छौँ र जीवनलाई सजाउन सक्छौँ, मिलाउन सक्छौँ। जीवन हो, जीवन एउटै कुराले मात्रै सजिँदैन, मिल्दैन, बन्दैन। त्यसैले गर्दाखेरि यो जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। यी धेरै पाटाहरूमध्ये, यी बाटाहरूमध्ये एउटा पाटो हो, एउटा बाटो हो ज्योतिषशास्त्र।
ज्योतिष दर्शनका साथमा हुनुहुन्छ। गुरुको अन्तिम सन्देश पनि तपाईँले हेरिसक्नु भएको छ र वशिष्ठ ज्योतिष सेवा केन्द्रलाई तपाईँ सम्झन सक्नुहुन्छ। यस्तै केही कुण्डलीमा तपाईँको खराब योगहरू परेका छन्, काल सर्प दोष, गुरु चाण्डाल दोष, माङ्गलिक दोष, यस्तै केही काल सर्प दोष, यस्तै केही दोषहरू छन् जसले गर्दा तपाईँको जीवन अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिमा परिरहेको छ। सोचेका कुराहरू पुरा भइरहेका छैनन्। ग्रह शान्ति, ग्रह जप, अनि यस्तै रत्न धारणको माध्यमबाट ती नकारात्मक प्रभावहरू जुन ग्रहले तपाईँलाई दिएका छन् ती प्रभावहरू काट्न चाहनुहुन्छ भने तपाईँले सम्झनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849238586 जहाँको सम्पर्क नम्बर हो। हुन्छ, अब लगभग लगभग समयले साथ छोडेको छ। गुरुका साथमा म पनि बिदा हुन्छु। नमस्कार। वशिष्ठ ज्योतिष सेवा केन्द्र, जहाँ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारद्वारा वर्षौंको त्याग र तपस्याबाट प्राप्त वास्तु तथा ज्योतिष शास्त्रको माध्यमबाट तपाईँको समस्या समाधान गरिन्छ। सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849238586, 9849238586।